नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि विकास बैँक, वाणिज्य बैँक, नेपाल राष्ट्र बैंक, नेपाल बैँक लिमिटेड तथा प्राइभेट बैंकहरूलाई पनि उपयोगी हुने बैंकिङ सेवा सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर निरन्तर रूपमा आइरहेका छौँ। आजको हाम्रो टपिक रहेको छ सन्तुलन परीक्षण। सन्तुलन परीक्षण र सन्तुलन परीक्षणका उद्देश्यहरू, महत्व तथा फाइदाहरूको बारेमा चर्चा गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। सन्तुलन परीक्षणको परिचय। लेखाविधि अन्तर्गत सर्वप्रथम प्रारम्भिक अभिलेखको रूपमा गोस्वारा भौचर तयार पारिन्छ। गोस्वारा भौचरमा उल्लेख गरिएका अभिलेखहरूको सारांश निकाल्ने उद्देश्यले विभिन्न प्रकारका खाताहरू र सहायक खाताहरू तयार पारिन्छन्। यसरी तयार पारिएको खाताहरूको शेष रकम अर्थात् ब्यालेन्स एमाउन्टको आधारमा सन्तुलन परीक्षण तयार पारिन्छ। अभिलेखहरूको गणितीय शुद्धता जाँच गर्ने उद्देश्यले सम्पूर्ण खाताहरूको डेबिट र क्रेडिटका रकमहरू समावेश गरी तयार पारिने विवरणलाई सन्तुलन परीक्षण अथवा ट्रायल ब्यालेन्स भनिन्छ। अभिलेखहरूको गणितीय शुद्धता जाँच गर्ने उद्देश्यले सम्पूर्ण खाताहरूको डेबिट र क्रेडिटका रकमहरू समावेश गरी तयार पारिने विवरणलाई सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्स भनिन्छ। सीएल चतुर्वेदी एन्ड एलएन अग्रवालका अनुसार सन्तुलन परीक्षण डेबिट र क्रेडिटको योगफल अथवा खाताहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्ने दृष्टिकोणले खाताहरूबाट उद्धत गरिएका शेषहरूको विवरण हो। सन्तुलन परीक्षण डेबिट र क्रेडिटको योगफल अथवा खाताहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्ने दृष्टिकोणले खाताहरूबाट उद्धत गरिएका शेषहरूको विवरण हो। विशेषतः सन्तुलन परीक्षणको डेबिट पक्षको कुल रकम बराबर क्रेडिट पक्षको कुल रकम भएमा अभिलेखहरूमा गल्ती नभएको मानिन्छ। अर्को शब्दमा व्यवसायको नाफा नोक्सानको स्थिति र वित्तीय अवस्थाको जानकारी प्रदान गर्ने उद्देश्यले तयार पारिने अन्तिम खाताको मुख्य आधार भनेको सन्तुलन परीक्षण हो, किनकि सन्तुलन परीक्षण तयार नभएसम्म व्यवसायको अन्तिम खाता तयार पार्न सकिँदैन। अब्जेक्टिभ्स अफ ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षणका उद्देश्यहरू। सन्तुलन परीक्षणका उद्देश्यहरू एक नम्बरमा रहेको छ सन्तुलन परीक्षणको मुख्य उद्देश्य भनेको लेखा सम्बन्धी अभिलेखहरूको गणितीय शुद्धता जाँच गर्नु हो। सन्तुलन परीक्षणको मुख्य उद्देश्य भनेको लेखा सम्बन्धी अभिलेखहरूको गणितीय शुद्धता जाँच गर्नु हो। ट्रायल ब्यालेन्सको डेबिट साइड र क्रेडिट साइड बराबर भएमा अभिलेख राख्ने क्रममा गल्ती नभएको सङ्केत दिन्छ। ट्रायल ब्यालेन्सको डेबिट साइड र क्रेडिट साइड बराबर भएमा अभिलेख राख्ने क्रममा गल्ती नभएको सङ्केत दिन्छ। दुई नम्बरमा छ दुवै पक्ष बराबर नभएको सन्तुलन परीक्षणले कहीँ न कहीँ गल्ती भएको सङ्केत दिन्छ, जसले गर्दा समयमा नै गल्तीहरू पत्ता लगाउन र पुनः गल्तीहरू नदोहोरिन दिने प्रयास गरिन्छ। तीन नम्बरमा छ कुनै निश्चित समयावधिको लागि तयार पारिएका सम्पूर्ण खाताहरूको सारांश एउटै स्थानमा उपलब्ध गराउन सन्तुलन परीक्षणले मद्दत गर्दछ। कुनै निश्चित समयावधिको लागि तयार पारिएका सम्पूर्ण खाताहरूको सारांश एउटै स्थानमा उपलब्ध गराउन सन्तुलन परीक्षणले मद्दत गर्दछ। चार नम्बरमा छ प्रत्येक लेखा वर्षको अन्तिममा नाफा नोक्सानको स्थिति पत्ता लगाउन व्यापार खाता तथा नाफा नोक्सान खाता र सम्पत्ति, दायित्व र पुँजीको स्थिति पत्ता लगाउन वासला तयार पारिन्छ, जसलाई व्यवसायको अन्तिम खाता भनिन्छ। सन्तुलन परीक्षणको अभावमा व्यवसायको अन्तिम खाता तयार पार्न नसकिने भएकाले अन्तिम खाता तयार पार्ने उद्देश्यले सन्तुलन परीक्षण तयार पारिन्छ। सन्तुलन परीक्षणको अभावमा व्यवसायको अन्तिम खाता तयार पार्न नसकिने भएकाले अन्तिम खाता तयार पार्ने उद्देश्यले सन्तुलन परीक्षण तयार पारिन्छ। यो माथिको सेन्टेन्स नलेखी गर्दा पनि हुन्छ, यो अन्तिमको सेन्टेन्स लेख्दा हुन्छ। सन्तुलन परीक्षणको अभावमा व्यवसायको अन्तिम खाता तयार पार्न नसकिने भएकाले अन्तिम खाता तयार पार्ने उद्देश्यले सन्तुलन परीक्षण तयार पारिन्छ भनेर यति लेख्दा हुन्छ, माथिको लेखिरहनु पर्दैन। अर्को रहेको छ इम्पोर्टेन्स अथवा एडभान्टेज अफ ट्रायल ब्यालेन्स। सन्तुलन परीक्षणका महत्व तथा फाइदाहरू। 1 नम्बरमा रहेको छ, सन्तुलन परीक्षणले लेखा विधि अन्तर्गत तयार पारिएका अभिलेखहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्नमा मद्दत गर्दछ। सन्तुलन परीक्षणले लेखाविधि अन्तर्गत तयार पारिएका अभिलेखहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्नमा मद्दत गर्दछ। 2 नम्बरमा छ, सन्तुलन परीक्षणले गल्ती तथा छलकपटहरू रोकथाम गर्नमा सहयोग गर्दछ। सन्तुलन परीक्षणले गल्ती तथा छलकपटहरू रोकथाम गर्नमा सहयोग गर्दछ। 3 नम्बरमा छ, सन्तुलन परीक्षणले लेखा राख्ने क्रममा कुनै गल्ती उत्पन्न भएको भए ती गल्तीहरू पत्ता लगाई संशोधन गर्नमा मद्दत गर्दछ। सन्तुलन परीक्षणले लेखा राख्ने क्रममा कुनै गल्ती उत्पन्न भएको भए ती गल्तीहरू पत्ता लगाई संशोधन गर्नमा मद्दत गर्दछ। 4 नम्बरमा छ, सन्तुलन परीक्षणले व्यवसायको अन्तिम खाता तयार पार्नमा मद्दत गर्दछ। सन्तुलन परीक्षणले व्यवसायको अन्तिम खाता तयार पार्नमा मद्दत गर्दछ। 5 नम्बरमा छ, सन्तुलन परीक्षणले विभिन्न खाताहरूको सारांश प्रदान गर्ने कार्य गर्दछ। सन्तुलन परीक्षणले विभिन्न खाताहरूको सारांश प्रदान गर्ने कार्य गर्दछ।